जस्तै let's say जापानमा दुवैजना वर्किङ हुनुहुन्छ र एकजना चाहिँ डिपेन्डेन्ट बस्न चाहनुहुन्छ भने डिपेन्डेन्ट भिसा एप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ नेपालबाट र जापानबाट?
दुईजनै वर्किङमा हुनुहुन्छ, त्यसको लागि डकुमेन्ट चाहिने नेपालबाट आफ्नो दुईजनै साइडबाट बनाउनु पर्ने डकुमेन्ट भनेको चाहिँ बर्थ सर्टिफिकेट चाहियो दुईजनाकै, अनि अर्को भनेको रिलेसनसिप सर्टिफिकेट दुईजनाकै चाहियो, अनि त्यसमा अनम्यारिड सर्टिफिकेट दुईजनाकै चाहियो, अनि त्यस पछाडि आफ्नो फोटो भयो है। अनि त्यस पछाडि काठमाडौँको के अरे परराष्ट्र मन्त्रालयमा जाने, त्यसको स्ट्याम्प भेरिफाई गर्ने, त्यो डकुमेन्ट जापानमा आए पछाडि तपाईँले फेरि टोकियो एम्बेसीमा गएर फेरि भेरिफाई गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँ आफू बसेको चाहिँ सिटी अफिसमा गएर तपाईँहरूले चाहिँ म्यारिडको रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफूले एक एकजना साथी लिएर जानुपर्ने हुन्छ, साक्षीको लागि हो। आङ्को लिएर गएपछि त्यहाँनिर तपाईँको म्यारिज रेजिस्ट्रेसन हुन्छ। अनि त्यस पछाडि चाहिने डकुमेन्ट भनेको चाहिँ नेपालबाट ल्याएको सबै भयो। त्यस पछाडि जापानमा चाहिने भनेको आफ्नो जुमिनो भयो, अनि खाजेनोजे भयो, ब्यालेन्स सिट भयो, यो सबै प्रक्रिया चाहिँ र एप्लिकेसन फर्म रेडी गरेर अनि एप्लाई गर्दाखेरि हुन्छ।